नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल नेपाली मेडिकोमा। आज हामी कुरा गर्दैछौँ गर्भ अवस्थामा हुने डायबिटिज यानि कि जेस्टेसनल डायबिटिजको बारेमा। जेस्टेसनल डायबिटिज के हो, यो कसरी हुन्छ, यसको कारणहरू के हो, यसमा के लक्षण देखिन्छ र यसको समाधान के हो हेरौँ है त। गर्भवती भएको अवस्थामा यदि पहिलो पटक तपाईँको रगतमा धेरै ग्लुकोज देखियो भने त्यसलाई जेस्टेसनल डायबिटिज भनिन्छ। गर्भवती हुनुभन्दा अगाडि यदि तपाईँलाई ब्लड ग्लुकोज हाई हुने समस्या थिएन, तपाईँलाई डायबिटिज थिएन हैन, र गर्भवती भइसकेपछि चाहिँ यो समस्या आयो भने चाहिँ यस्तो अवस्थालाई चाहिँ जेस्टेसनल डायबिटिज भनिन्छ। यस अवस्थामा लक्षणहरू सामान्यतया स्पष्ट रूपमा यकिन गर्न सकिँदैन, जस्तै धेरै प्यास लाग्ने, धेरै भोक लाग्ने, धेरै पिसाब लाग्ने समस्याहरू देख्न सकिन्छ। तर यी लक्षणहरू चाहिँ सामान्य रूपमा गर्भावस्थामा यतिकै पनि देखिन्छ। त्यही भएर यो हाई ग्लुकोजले गर्दा भएको हो कि नर्मल प्रेग्नेन्सीले गर्दा भएको हो छुट्याउन गाह्रो हुन्छ। गर्भ अवस्थाको मधुमेह पुष्टि गर्न एक मात्रै तरिका स्क्रिनिङ परीक्षण, स्क्रिनिङ टेस्ट गर्नु हो र यो टेस्टलाई चाहिँ ग्लुकोज टोलरेन्स टेस्ट भनिन्छ। यो टेस्ट चाहिँ प्रेग्नेन्सीको 26 देखि 28 हप्ताको बिचको दौरानमा गरिन्छ। जेस्टेसनल डायबिटिज हुने रिस्क चाहिँ कस्तो महिलाहरूलाई हुन्छ हेरौँ है। पहिलो हो मोटोपन भएको महिलाहरू। यदि तपाईँको वेट धेरै छ, ओभरवेट या ओबिस क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भने चाहिँ तपाईँलाई जेस्टेसनल डायबिटिज हुने चान्स धेरै हुन्छ। त्यसै गरी परिवारमा अरू कसैलाई डायबिटिजको समस्या छ भने तपाईँलाई पनि यो समस्या देखिन सक्छ। र यदि आमाको उमेर 25 वर्षभन्दा बढी छ भने जेस्टेसनल डायबिटिज हुने चान्स चाहिँ बढेर जान्छ। यकिन गरेर हुन्छ नै 100% भन्न चाहिँ मिल्दैन, तर तपाईँको प्रोबेबिलिटी चाहिँ बढेर जान्छ। त्यसै गरी अरू बेला सामान्य अवस्थामा नर्मल वेट भयो, तर प्रेग्नेन्सीको बेला सामान्य हल्का रूपमा वेट बढ्ने, केही किलोग्राम वेट बढ्ने भनेको नर्मल हो, तर एकदमै धेरै नै वेट बढ्यो प्रेग्नेन्सीको बेलामा भने चाहिँ त्यस्तो महिलाहरूलाई पनि जेस्टेसनल डायबिटिज हुनसक्छ। त्यसै गरी पछिल्लो पटक गर्भवती हुँदा जन्मेको बच्चा चाहिँ यदि तपाईँको ठुलो थियो भने यस पटक यो दोस्रो या तेस्रो प्रेग्नेन्सीमा पनि तपाईँलाई चाहिँ जेस्टेसनल डायबिटिज हुने चान्स बढी हुन्छ। र अर्को रिस्क फ्याक्टर भनेको यदि तपाईँको कोखमा एकभन्दा बढी बच्चा छन् भने, जस्तो कहिलेकाहीँ जुम्ल्याहा तिम्ल्याहा बच्चा जन्मिन्छ, यदि तपाईँको पनि पेटमा एउटाभन्दा धेरै बच्चा छ भने चाहिँ यो जेस्टेसनल डायबिटिज हुने चान्स बढ्दै जान्छ। अब जेस्टेसनल डायबिटिज हुँदा के कस्तो कम्प्लिकेसन्स हुन्छ त्यो हेरौँ। सुरुमा एकदम सबसे इम्पोर्टेन्ट भनेको चाहिँ फिटल म्याक्रोसोमिया हुन्छ है। यो भनेको चाहिँ तपाईँको पेटमा भएको बच्चाको साइज चाहिँ ठुलो हुन जान्छ। भ्रूणमा ठुलो मात्रामा ग्लुकोजको निरन्तर आपूर्तिको कारणले चाहिँ बच्चाको साइज ठुलो हुन्छ र अब यो ठुलो बच्चालाई नर्मल तरिकाले जन्माउन पनि गाह्रो हुन्छ आमालाई, त्यही भएर शल्यक्रिया गरेर बच्चा जन्माउनु पर्यो। र अब आमाको शरीरमा ग्लुकोजको मात्रा पनि बढी छ र शल्यक्रिया गरेर बच्चा पनि जन्माउनु पर्यो भने आमालाई इन्फेक्सनहरू हुने चान्स पनि बढ्दै जान्छ। यो एउटा कम्प्लिकेसन भयो। त्यसै गरी त्यो हाई ग्लुकोजका कारण आमालाई चाहिँ उच्च रक्तचाप पनि हुन सक्छ। निर्धारित समयभन्दा अगाडि नै बच्चा जन्मिन सक्ने जोखिम पनि बढेर जान्छ, रिस्क अफ प्रिटर्म बेबी। त्यसै गरी त्यो प्रेग्नेन्सी सकिएर बच्चा जन्मिसकेपछि पनि आमालाई डायबिटिज निरन्तर हुने चान्स पनि बढ्छ र त्यसरी जन्मिएर आएको बच्चालाई पनि पछि गएर भविष्यमा डायबिटिज हुने चान्स चाहिँ एकदमै हाई हुन्छ। अब हामी हेरौँ गर्भ अवस्थामा चाहिँ कसरी यो ग्लुकोजको मात्रा बढ्छ र यसले कसरी आमा र बच्चालाई अफेक्ट गर्छ भनेर। गर्भ अवस्थामा एक अस्थायी अङ्ग विकसित हुन्छ जसले आमा र भ्रूणसँग जोड्छ।
यो अङ्गलाई चाहिँ प्लासेन्टा भनिन्छ है। अब यो प्लासेन्टाको काम के हो त? एउटा काम हो आपूर्ति गर्ने। यसले चाहिँ पोषक तत्त्वहरू र अक्सिजनलाई आमाबाट बच्चासम्म पुर्याउने काम गर्छ। त्यसै गरी यो प्लासेन्टाले आफैमा उत्पादन पनि गर्छ। के उत्पादन गर्छ त भन्दा हर्मोनहरू उत्पादन गर्छ है, जस्तो HCG, HPL, cortisol, growth hormone, estrogen, progesterone यस्ता हर्मोनहरू उत्पादन गरेर यसले चाहिँ महिलाको शरीरमा चाहिँ प्रेग्नेन्सीलाई मेन्टेन गर्नलाई चाहिँ हेल्प गर्ने खालको हर्मोनहरू चाहिँ उत्पादन गरिरहेको हुन्छ। अब यो हर्मोनहरूले चाहिँ आमाको शरीरमा भएको इन्सुलिनलाई बिगार्न थाल्छ र अब इन्सुलिनले राम्रोसँग काम गर्न सकेन भने आमाको शरीरमा ग्लुकोजको मात्रा बढ्यो हैन, अनि आमाको शरीरमा बढेपछि बच्चाको शरीरमा पनि बढ्ने भयो। अब यस्तो जेस्टेसनल डायबिटिज भएको आमाको शरीरमा ग्लुकोजको मात्रा धेरै छ हैन। अब त्यो ग्लुकोज निरन्तर रूपमा बच्चासम्म पुगिरहेको छ र अब बच्चाको पनि के हुने भयो, ग्लुकोजको मात्रा बढ्ने भयो र इन्सुलिन पनि बढ्ने भयो। तर जब त्यो बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै त आमाको त्यो जुन आमाबाट आएको ग्लुकोज थियो त्यो त बन्द भयो आउन, ग्लुकोजको मात्रा स्वाट्टै घट्यो हैन। अनि र उसको शरीरमा पहिलेदेखि नै जुन इन्सुलिन थियो त्यसले त्यो बाँकी भएको ग्लुकोजलाई पनि युटिलाइज गरिदियो। अब के हुन्छ त भन्दा बच्चा जन्मेपछि चाहिँ एकदम हाइपोग्लाइसिमिया हुन्छ, ग्लुकोजको मात्रा एकदम स्वाट्टै घटेर जान्छ। त्यस्तो अवस्थामा चाहिँ जन्मेपछि बच्चामा सिजर देखिन थाल्छ र यो एउटा एकदमै डरलाग्दो अवस्था हो भर्खर जन्मेको बच्चाको लागि। अब यसको म्यानेजमेन्टको लागि प्रमुख हो स्वस्थ खाना खाने। प्रेग्नेन्ट महिलाले राम्रो स्वस्थ खाना, कम चिल्लो, कम मसला भएको, कार्बोहाइड्रेटको मात्रा कम गर्ने, फाइबर बढी खाने, प्रोटिन बढी खाने, हेल्दी फ्याट बढी खाने, त्यस्तो गरेर चाहिँ खानालाई स्वस्थ बनाउने गर्न सकिन्छ। त्यसै गरी रेगुलर रूपमा एक्सर्साइज गर्ने, शारीरिक व्यायाम गर्नुपर्छ। यसको कुनै दोस्रो अप्सनै छैन, तपाईँले गर्नै पर्छ, चाहे त्यो हिँड्ने होस् या कोठाभित्रै कुनै सजिलो र सामान्य खालको एक्सर्साइज गर्ने होस्, गर्नु चाहिँ पर्छ ताकि तपाईँको लक्षणहरू चाहिँ बढ्दै नजाओस्। तपाईँले समयमै आफ्नो लक्षणहरू र रोगलाई कन्ट्रोल गर्नुहोस् र यसरी नै खानपान र शारीरिक व्यायाम गरेर चाहिँ तपाईँले आफ्नो वेटलाई चाहिँ नियन्त्रण गर्न कोसिस गर्नुपर्छ। र एकचोटि यो देखिसकेपछि, जेस्टेसनल डाइबिटिज हो भन्ने पक्का भइसकेपछि चाहिँ तपाईँले औषधि चाहिँ खानै पर्छ। कहिलेकाहीँ अब अरू कसैको सल्लाह सुनेर औषधि नखाएर तपाईँले झन् आफूलाई पनि हानि गर्नुहुनेछ र बच्चालाई पनि हानि हुनेछ। त्यही भएर समयमै चेक गराउने र चेक गराइसकेपछि प्रिस्क्राइब गरिएको औषधि लिनै पर्छ। त्यसले तपाईँको बेबीलाई पनि बचाउँछ र तपाईँलाई पनि बचाउँछ। यो औषधिको साथसाथमा कसै कसैलाई चाहिँ इन्सुलिन नै लिनुपर्ने पनि हुनसक्छ र त्यो पनि लिने, त्यसले कुनै खराबी गर्दैन, तपाईँलाई सजिलो गराउँछ, तपाईँको बडीलाई पनि सजिलो हुन्छ र बच्चाको बडीलाई पनि सजिलो हुन्छ। त्यही भएर फाइनली यो औषधिकै एउटा पार्ट हो, इन्सुलिन पनि लिनुपर्छ तपाईँको सबै लक्षणहरूलाई म्यानेजमेन्ट गर्नको लागि। अब यो जेस्टेसनल डायबिटिजको ट्रिटमेन्ट के हो त भन्दा पहिला सुरु हो जीवनशैली परिवर्तन। यसमा दुईटा फ्याक्टर्स छ, एउटा हो व्यायाम गर्ने र अर्को हो आहार खानपिनमा कन्ट्रोल गर्ने। एक्सर्साइज तपाईँले रेगुलरली एभ्री डे गर्नु पर्यो, सामान्य हिडडुल छोड्नु भएन, डक्टरले नभनेसम्म कहिले पनि बेड रेस्ट गर्नु हुँदैन। तपाईँलाई सजेस्टेड छैन बेड रेस्ट गर्ने भने कहिले पनि तपाईँले धेरै समय सुतेर या बसेर बिताउनु हुँदैन। रेगुलरली एक्टिभ भइराख्नुपर्छ है र एक्सर्साइज, विभिन्न खालको एक्सर्साइज गर्ने। अब यो खानपिनमा पनि गुलियो कुराहरू कम खाने, जस्तो मिठाई नै हुन्छ नि, हामी त मिठाई चक्लेटहरू खाइन्छ होइन, आइसक्रिम, त्यस्तो चिजहरू कम गर्ने र ग्लाइसेमिक इन्डेक्स कम भएको खानाहरू खाने, जस्तो जौ, कोदो हैन, बासमती चामल, यस्तोमा चाहिँ ग्लाइसेमिक इन्डेक्स कम हुन्छ कम्पेयर टु हाम्रो नर्मल खाने गहुँ अनि नर्मली खाइने चामल भन्दा चाहिँ यस्तो चिजहरूमा ग्लाइसेमिक इन्डेक्स कम हुन्छ, त्यही भएर तपाईँको ग्लुकोज ह्वात्तै बढ्दैन। अनि दालहरू खाने, दही खाने, फाइब्रस हरियो सागपातहरू खाने हैन, र खाना चाहिँ समय समयमा थोरै थोरै खाने। जस्तो हामी नर्मली 3 छाक खाना खान्छौँ भने त्यही 3 छाकमा कति पोर्सन खाइन्छ त्यो 3 छाकमा खाने खानालाई चाहिँ अब भाग लगाएर तपाईँले 6 पटक खानु पर्यो। दिनभरिमा 6 चोटि थोरै थोरै सानो सानो मात्रामा खाने। र जेस्टेसनल डाइबिटिज हो भन्ने पत्ता लागेपछि अनिवार्य रूपमा उपचार गराएर आमा र बच्चाको ख्याल राख्नुपर्छ। अब यो अवस्था आउनै नदिन चाहिँ के गर्ने त भन्दा बच्चा जन्माउनु अगाडि नै जब तपाईँले प्लानिङ गरिराख्नु भएको हुन्छ बच्चा जन्माउने हैन, घर परिवारलाई अगाडि बढाउने प्रेग्नेन्सी चाहेको हो भने चाहिँ सुरुमै स्टार्टिङ पोइन्ट भनेको चाहिँ यदि तपाईँ ओभरवेट हुनुहुन्छ भने त्यो वेटलाई घटाउनेतिर लाने। र यदि तपाईँलाई पिसिओएस छ भने, अहिले धेरै महिलाहरूलाई पिसिओएसको समस्या छ भने सर्वप्रथम त्यसको उपचार गर्नुहोस्। अब त्यसमा कम्प्लिटली उपचार हुन्छ भन्ने त छैन, तर पिसिओएसले तपाईँको फर्टिलिटीको कुन कुन कुरामा चाहिँ एफेक्ट गरिरहेको हुन्छ त्यो चिजहरूलाई चाहिँ तपाईँले ध्यान दिएर त्यसको उपचार गर्ने। त्यसपछि नियमित रूपमा सुगरको जाँच गर्ने। यदि तपाईँ अघि भनेको जस्तो रिस्क फ्याक्टरहरूको क्याटेगोरीमा पर्नुभयो भने चाहिँ तपाईँले नियमित रूपमा सुगरको जाँच गराउनुहोस्, ताकि आफू कुन लेभलमा छ थाहा हुन्छ र त्यो अनुसारको तपाईँले चाहिँ आफूमा परिवर्तन पनि ल्याउनु पर्यो। आशा गर्छु आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।